2082 भदौ 24 गतेको जेनजी आन्दोलनले सुर्खेतमा रहेको नापी कार्यालयमा पनि ठुलो रूपमा क्षति पुग्यो। यो कार्यालयमा क्षति पुगिसकेपछि अहिले सेवा प्रवाह कसरी हुन्छ भनेर आम नागरिकको चासो र जिज्ञासाको विषय बनेको छ। नागरिकको प्रत्यक्ष जनजीविकासँग सरोकार राख्ने जमिन व्यवस्थापन र स्वामित्व प्रमाणीकरणका कारण सेवाग्राहीद्वारा खोजिने कार्यालय मध्ये एक हो नापी कार्यालय। जेनजी आन्दोलनका कारण नागरिकलाई जग्गा जमिन सम्बन्धी विभिन्न प्राविधिक तथा प्रशासनिक सेवा उपलब्ध गराउँदै आएको नापी कार्यालय सुर्खेत पूर्ण रूपमा सेवाविहीन बनेको छ। आन्दोलनकारीले कार्यालयभित्र पसेर गरेको तोडफोड र आगजनीका कारण महत्त्वपूर्ण दस्तावेज, सर्भर जलेर नष्ट भएको छ। जग्गा नाप जाँचसँग सम्बन्धित अधिकांश प्राविधिक कामहरू कागजमै हुने हुँदा यस्ता कागज पूर्ण रूपमा जलेर नष्ट हुँदा सेवा प्रवाहमा ठूलो चुनौती झेल्नुपर्ने अवस्था आएको छ।
त्यो हामीले जुन जलेको हार्ड डिस्क छ हाम्रो इन्डिभिजुअल चाहिँ यहाँ अफिसको सर्भर, त्यो पनि रिकभर नभएको भन्ने विभागमा पठाएका छौँ। त्यो नभइसकेपछि विभागमा भएन भन्ने छ, त्यही केही पुरानो डाटा चाहिँ विभागमा हामीले खोजिराखेका छौँ। पहिला चाहिँ 8-10 वर्ष पहिलेको डाटा, त्यही डाटालाई नै अपडेट गर्दै सेवा प्रवाह सुरु गरौँला भन्ने हिसाबले हामी लागिरहेका छौँ। सँगै यो माथिल्लो तला पनि अब नगरपालिका लगायतका निकायहरूमा समन्वय भइरहेको छ।
नापी कार्यालयमा गरिएको तोडफोड र आगजनीको अवस्था विश्लेषण गर्ने हो भने आन्दोलनकारीले जग्गा सम्बन्धी तथ्याङ्क भण्डारण गरिएका कक्षलाई निशाना बनाएको देखिन्छ। कार्यालय जलेसँगै कर्मचारीहरू अहिले प्लट रजिस्टर सार्नमा व्यस्त छन् भने जलेका हार्ड ड्राइभ रिकभरका लागि नापी विभाग पठाइएको छ।
पछि सेवा प्रवाहको लागि नै चाहिने चाहिँ डकुमेन्टहरू आन्तरिक रूपमा जलेका डकुमेन्टहरू पुनर्स्थापनाको लागि यो प्लट रजिस्टरहरू सार्ने काम भइरहेको छ। अहिले चाहिँ अब त्यो किता नम्बर र एरिया चाहिँ हामीलाई थाहा हुँदैन। किता नम्बरहरू चाहिँ साबिकको फिल्डबुक लगायतबाट हेरेर हामीसँग भएका उहरू चाहिँ यसरी प्लट रजिस्टरहरू चाहिँ हामी सार्ने काम हाम्रो कर्मचारीहरूले त्यो काममा लाग्नु भएको छ भने हाम्रो त्यही उसको पुराना कम्प्युटरहरू चाहिँ के अरे कम्प्युटरहरूमा सफ्टवेयर हाम्रो लागि प्रयोग हुने आवश्यक सफ्टवेयरहरू चाहिँ इन्स्टलेसन काम चाहिँ हामीले गरिराखेका छौँ।
कार्यालयले मुख्यतः जग्गा धनी प्रमाण पूर्जा सम्बन्धी सेवा, नाप नक्सा उपलब्ध गराउने, नामसारी गर्ने, विवाद समाधान गर्ने र अभिलेख सुरक्षित राख्ने कार्य गर्दछ। जग्गाको खरिद बिक्री, उपहार, वंश परम्परा, दान वा अन्य कारणले धनी परिवर्तन भएको अवस्थामा नामसारी सेवा कार्यालयबाट उपलब्ध गराइन्छ। यस्तै हराएको वा बिग्रिएको लाल पूर्जा पुनः प्राप्त गर्न पनि नापी कार्यालय नै जानु पर्दछ। जग्गा टुक्र्याउँदा वा जोड्दा नक्सा सच्याउने, अतिक्रमण वा सिमाना विवाद हुँदा नापजाँच गरी प्रतिवेदन तयार गर्ने काम पनि नापी कार्यालयकै जिम्मेवारीभित्र पर्दछ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।